भयो होला नेता धर्मै बाटो लायो। यो तपाईँ हामीले बाटो लगाएको भने नेताहरूले जसलाई हामीले भोट दिएर पठायौँ उनीहरूले चाहिँ हिन्दू राष्ट्र नेपालबाट समाप्त पारेको। त्यसले गर्दाखेरि मैले के लेखेको थिएँ भने, ढुक्क भयो होला नेता धर्मै बाटो लायो, मेलेछियाबाट तिमीले कति डलर पायौ। मेलेछिया भने चाहिँ हाम्रो हिन्दू सनातन धर्मलाई नमान्नेहरूलाई, हाम्रो देवताहरूलाई चाहिँ शैतान भन्नेहरूलाई चाहिँ मेलेछिया भन्ने चलन छ। 601 सांसदले ठुलै काम गर्यो, 601 संसदले ठुलै काम गर्यो, हिन्दू राष्ट्र बिदा गर्दा राम्रै पेट भर्यो, हिन्दू राष्ट्र बिदा गर्दा राम्रै पेट भर्यो, नाङ्लो जुलुस कुचो जुलुस गर्यौँ जुलुस राखे, हिन्दू राष्ट्र बाटो लाग्यो सबैले नै चाखे। त्यति बेला यादै गऱ्यौँ न, जुलुस मात्रै एकदम धर्मनिरपेक्ष राम्रो भन्दै जुलुस मात्रै लाग्यो, तर त्यसले चाहिँ हाम्रो मठ मन्दिर सकेको यादै भएन हामीलाई। तुलसीको मोठ रोयो रोयो सिन्दुर पोते, तुलसीको मोठ रोयो रोयो सिन्दुर पोते, यस्तो अन्याय सहिरहने नामर्दा हुँ लोते। तुलसीको मोठले चाहिँ आज तपाईँ हामीलाई सोध्यो भने मेरो राष्ट्र चाहिँ खोइ भनेर सोध्यो भने कहाँ देखाउँछौँ हामी? कुरानले देखाउँछ होला, पाकिस्तान देखाउँछ होला, कुरानले देखाउँछ होला, अफगानिस्तान देखाउँछ होला, दोमङले देखाउँछ होला, श्रीलङ्का देखाउँछ होला, बर्मा देखाउँछ, जापान देखाउँछ होला। तुलसीको मोठले सिन्दुर पोतेले खोइ मेरो देश भन्दा चाहिँ छैन तिम्रो देश हामीले बेचेर खायौँ भन्छ। अनि त्यस्तो अन्याय सहिरहने चाहिँ योभन्दा नामर्दा को लोते हुन्छ उहाँलाई भने। त्यसले गर्दाखेरि तुलसीको मोठ रोयो रोयो सिन्दुर पोते, यस्तो अन्याय सहिरहने नामर्दा हुँ लोते, मख पर्यो होला बाजे हाम्री आमा नाच्दा। यो चाहिँ मैले त्यो कहिले कहिले पुराणमा जान्छु, हाम्रो आमा दिदीबहिनीहरू नुवा मर्की मर्की नाचिरहेको हुन्छ। बाजे भनेको चाहिँ पण्डितजीलाई, हाम्रो अब बाजे भनेको फेरि घटाएर भनेको होइन, हाम्रो चाहिँ बाजे भनेको चाहिँ ठुलो मान्छे, बाउभन्दा बाउ पनि अझै मान्यजनलाई चाहिँ बाउ पनि बाबुलाई चाहिँ बाजे भन्ने चलन छ नि, अझै मान्ने महा। त्यसले गर्दा चाहिँ मैले त्यति बेला के अरे भने, मख पर्यो होला बाजे हाम्री आमा नाच्दा, थाहा पाउने छौ निरपेक्षले तिम्रो करङ भाँच्दा। अहिले त पण्डितजीहरू मक्ख परेर आमैहरू नाचेको हेरिरहन्छ, कुनै दिन यस्तो आउनेछ पण्डितहरूलाई यिनीहरूलाई कुटेर खेद, यिनीहरूको मठ मन्दिर भत्का भनेर त्यो दिन आइसकेको छ। किनभने गाई काट्न थालिसकेको छ, कुनै दिन ब्राह्मण कुट्ने दिन आइसक्यो। त्यति बेला चाहिँ अहिले मक्ख मात्रै नपर्नु आमा नाचेको देखेर, दिदीबहिनी नाचेको देखेर त्यसभित्रको रहस्यहरू एकदम भयङ्कर ठुलो छ भनेर यो मैले सम्झाउनु खोजेको मात्रै हो। बौद्ध इसाई मुस्लिम धर्म, बौद्ध इसाई मुस्लिम राष्ट्र विश्वभरि पायौँ। बौद्ध मुस्लिम इसाई राष्ट्र चाहिँ विश्वभरि नै छ। हिन्दू राष्ट्र एउटै थियो त्यही बेची खायौँ। तर हिन्दू राष्ट्र चाहिँ एउटै विश्वमा, पृथ्वीमा एउटै मात्रै नेपाल थियो, त्यो पनि तपाईँ हाम्रो पालामा बेची खायौँ। अब पछि त के भन्छ, त्यो अशोक सुब्बाहरू थियो त्यति बेला, नाति नतिनाले भन्ला, सोमनाथ सुवेदीहरू थियो, प्रेम प्रकाश फलारीहरू थियो, यिनीहरूले कुरो त गतिलो गर्यो त के गर्नु, हाम्रो धर्म संस्कार बेचेर खाइहाल्यो, तुलसीको मोठको देश सकिहाल्यो, उधौली गोलीको देश सकिहाल्यो भनेर हामीलाई एक दिन चाहिँ पक्का पनि सन्ततिले सराप्ने छन्। गिर्जे पर्चे मादे अनि बाबुरामे पनि, त्यो साथीहरूको नाम भनेको गिर्जे पर्चे मादे अनि बाबुरामे पनि, हिन्दू राष्ट्र बेची खाँदा कति भयो धनी, हिन्दू राष्ट्र बेची खाँदा कति भयो धनी। हिन्दू मठ हिन्दू मन्दिर वेद शास्त्र ठुलो विश्वमा सबभन्दा। हिन्दू मठ हिन्दू मन्दिर वेद शास्त्र ठुलो, पार्यो नेता हिन्दूलाई उखेलेको मुलो। हामीले चाहिँ उखेलेको मुलो जस्तो पारिदियो।
मुस्लिमको देशमा भए तिम्रो छाला तार्थे। मुस्लिमको देशमा चाहिँ आफ्नो धर्ममाथि त्यति नै बोलेको भए चाहिँ उसको छाला तारिहाल्थ्यो, नेताको नेता भन्थेन, उसलाई जिउँदै जलाउँथ्यो होला। मुस्लिमको देशमा भए तिम्रो छाला तार्थे, धर्ममाथि धावा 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 बोल्दा जलाई जलाई मार्थे। के गर्ने? धन्य नेता तिम्रो जन्म नेपालमा भयो, धन्य नेता तिम्रो जन्म नेपालमा भयो, सोझो साझी नेपालीलाई जे जे गर्दा भयो। दया गर पशुपति यिनको बुद्धि खुलुन्, संशोधनमा हिन्दू राष्ट्र लेख्न नभुलुन्। अब संशोधन भन्दैछ, त्यति बेला कमसेकम हिन्दू राष्ट्र लेखिदियो भने पनि यो मैले यसो उहाँहरूलाई गरेको छु, सबैले सुझाव दिने काम गरौँ। नत्र भने पशुपति यिनलाई सराप देऊ, नत्र भने पशुपति यिनलाई सराप देऊ, यिनले खाएको तलब भत्ता कमिसन सबै फर्काइदेऊ। ढुक्क भयो होला नेता धर्मै बाटो लायो। धन्यवाद। आगामी दिनमा फेरि यहाँहरू समक्ष हामीले किन धर्म चाहियो, हिन्दू राष्ट्र हामीलाई किन चाहियो, हामीलाई धर्मै किन चाहियो लगायतका कुराहरू अवश्य पनि तपाईँहरू पनि सुन्ने प्रतिबद्धता गर्नेछु, आफू पनि सुनाउने प्रतिबद्धता गर्नेछु। धर्मनिरपेक्ष के हो, किन धर्मनिरपेक्ष हामीलाई चाहिएन भन्ने कुराहरू फेरि समय पाउँदाखेरि अवश्य पनि भन्नेछु। आज मलाई अति नै खुसी लागेको छ। यसरी ब्राह्मणहरूको समाजमा आउँदाखेरि सबभन्दा मलाई गौरव लाग्ने दिन ब्राह्मणहरूको समाज चाहिँ हामी लिम्बू किराँतीहरूको लागि चाहिँ एकदमै नजिक सम्झौता, एकदम नजिकमा सम्बन्ध छ जस्तो लाग्छ।